नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
फेरि फोन। हेलो।
होइन के हो, जेठीको माइत गएपछि त आउने सुरसारै छैन त।
आउने आउने, हामी हिँड्नै लागिसक्यौँ यहाँबाट। म यताबाट हिँड्छु, तँ पनि त्यताबाट घरबाट हिँड, बाटोमा भेटेर त्यतैबाट जाउँला, भइहाल्छ नि।
मैले पहिले मपट्टि टिका लाएर मात्र उता जाऊ भनेको होइन त? पर्सीको पूर्णे आइसक्यो, जान्न म त अब।
ए दुवा तिर्की, आज बेलुकासम्म पुगे त भइगयो नि, तयार भएर हिँड्न खुरुक्क।
म त यतैबाट जान्छु, तिमी आए आऊ नआए नआऊ, मलाई मतलब छैन।
ल ल ल, त्यसै गर्दा नि हुन्छ, तिमी पुगिराख, म आइहाल्छु नि त्यहीँ। अनि सुन त, त्यहाँ बाटोमा टिका लगाए भिनाजुको घर पर्छ, त्यहाँ पनि टिका लगाएर जानुपर्छ नि।
सबैतिर लाएर लास्टमा चाहिँ मेरो बाउकोमा किन आउनु पर्यो नि? आउनु परेको छैन, उतैतिर लाए हुन्छ।
ल त्यसै सन्किन्छ बा, हुन पनि किन नसन्कियोस्, अब जेठीपट्टि आएर 2-3 दिन बस्यो, उसको माइतमा जानै पाएको छैन। होइन, यिनीहरू पनि के गर्छन् हो? ए चाँडो निक्ल्यौ न हो, चाँडो निक्ल्यौ, यहाँ मलाई अबेला भइसक्यो।
ओ भोला भान्जा छिटो।
ल छिटो। ल नानी छोरी राम्रोसँग जाऊ है।
हस् आमा, अनि बा खै त, बा देख्दिनँ त।
खोइ बा कता पो गए?
कहाँ गए बा? ए बा
ए यहीँ छु, यहीँ छु म।
कहाँ गयो भने? ए
ल अरू केही दिन पाएन छोरी, के नाम यही फर्सी भए पनि मैले ल्याएँ।
किन पर्थ्यो त बा?
लैजाऊ न लैजाऊ, यो आफ्नै बारीमा फलेको फर्सी हो, उहाँ पनि तिमीहरूलाई किनेर खानुपर्छ।
हो हो, यस्तो प्योर फर्सी किन छोड्नु? ओइ भोके फर्सी बोक।
सक्दिनँ म त, मामाले बोकिहाल्छन् नि।
अच्छा, म आफ्नो बारीको सामान आफैले बोकेर हिँड्छु, यो त कोसेली हो, तिमीहरूले बोकेर हिँड्नु पर्यो। ओ जाइसौ जाउँ अब, के हेरेर?
होइन, तिमी चाहिँ किन तातिएन? यहाँ गाउँमा बल्ल बल्ल बा आमा कहाँ आएको मान्छे केही समय बसेर गयो हुँदैन?
त्यही त भने, के नै काम छ र यसको? खुरुक्क 2-4 दिन आनन्दसँग यहाँ नबसेर।
ए बस्छ, तिमी नि बस न काली बुढी, तिमी नि बसेर खाऊ। उहाँ खुरापाती हाकिम घरमा टिका लाउनु जानु परेन म।
वाक्क मुखा हान्नु जस्तो तिमी खुरापाती कहाँ किन टिका लाउनु जाने नि? टिका लगाएको भिनाजु बनाउने म, टिका लाउनु जाने चाहिँ तिमी? आश नगर, खुरापातीले तिमीलाई टिका लाउँदैनन्।
ए राता मकै कति चम्केका है अझै। तिमी आफ्नो तालमा जाऊ, म आफ्नो तालमा टिका लाउनु जान्छु, भइहाल्यो नि।
जेसुकै गर, म त मुन्द्रेलाई लिएर टिका लाउनु जाने हो, अरू कुरो थाहा छैन।
ठिकै छ नि त, तिमी मुन्द्रेलाई लिएर टिका लाउनु जाऊ, म यो भोला भान्जालाई लिएर टिका लाउनु जान्छु।
ल जो जो जहाँ जहाँ जान परे पनि वहीँ गएर जाऊ। ल ल हिँड्नु छिटो।
ओइ भोके, त्यो फर्सी बोक्न भने अहिले यहाँ फोकटमा पा फर्सी बोक्न गाह्रो मान्छन्, उहाँ मैले किनेर खानिदिनु पर्छ। ल बा लाग्यौँ त हामी, अब टाढाको बाटो छ, आमा लाग्यो।
ल बा गएँ, बस्नुहोस् है। आमा गएँ है।
ल राम्रोसँग जानु है, राम्रोसँग जानु।
ल ल ल आमा, ल बाबु आमा बस्नु है।
हस् आमा।
ल हिँड छिटो।
ल बाटो हो कि?
ल आइज।
भाग्यमानी भएस् ल।
ल आमै,
ल है।
भाग्यमानी भएस्, खुइसा भएस्,
कराउनु कहिले कराउनु कहिले छोडे होइन बुढी।
मेरो छोरालाई भएर पो छोराकी त।
राम्रोसँग बस।
ज्वाइँ अलि रिसाए जस्तो लाग्यो, दक्षिणा थोरै दिनुभयो कि क्या हो बुढो? उहाँदेखि आए बिचराहरू, अलिकति गाडी भाडा बस भाडाहरू पुग्ने गरी दिया भए हुन्थ्यो नि बुढा।
आफूले जति सक्यो त्यति दिएन, तँलाई किन जान्ने बन्नु पर्यो बढी के नाम?
यत्रो सहरदेखि यहाँसम्म आइसकेपछि यसो गाडी भाडा त पुग्ने गरी दिनुपर्छ नि बुढो।
मान्छे अमेरिकाबाट टिका लगाउन आउलान् रे, म अमेरिकाको भाडा दिन सक्छु र के नाम?
गोविन्दे! हजुर साहब। हस् साहब। ल विदुरको जस्तो।
होस्, बुद्धि चाहिँ यति होस्, हनुमानको जस्तो शक्ति होस्, हाकिमहरूमा भक्ति होस्। ठुलो हाकिम भएस्, समातेर थुनिसकेको अपराधीलाई नभगाएस्। ल भाग्यले पाइला पाइलामा साथ दियो। ठुल्ठुला हाकिमहरूको दाजुभाइहरूले घर बनायो भने गाह्रो लाउने र ढुङ्गा गिटीको पनि काम पाए। ल यही हो आशिक।
अलि राम्रो राम्रो आशिष दिनु नि साहब।
चुप! राम्रो राम्रो आशिष के दिने तँलाई? राम्रो राम्रो भएस् भनेर आशिष दियो भने त सर भएर कहाँ पुग्छस् कहाँ पुग्छस् नि। त्यही भएर ठुला बडाले दिएको आशिष सबै राम्रै हुन्छ भयो। ल अब त आइज मुकुन्दै।
हजुर साहब।
निदा थाप। ल रक्त चन्दन तस्करहरूलाई नछोडे, यौन व्यवसाय गर्ने होटेल र रिसोर्टहरूमा निष्पक्ष रूपमा छापा हाने। ल छापा मार्दाखेरि होटेलहरूमा पहिले नै सूचना दिएर मात्र छापा मारे। समातिसकेका अपराधीहरूलाई कुनै ठुलै नेताको फोन आयो भने छोडिदिइहाले र अपराधीहरू समाउँदाखेरि नेताहरूलाई सोधेर मात्र समाते। ल तँलाई भनिरहेको छु। ल है, ल
सराप्नु भयो कि आशिष दिनुभयो बुझ्नै सकेन नि साहब।
चुप! आशिष दिएर सरापे पनि पत्तो पाउँदैनस्। ल केटा, तिमीहरूलाई यसपालि दसैँको आशिष यति नै हो, बुझ्या हो? अब अर्को वर्षसम्ममा के के घटना घट्दै जान्छ त्यही अनुसारले आशिष दिँदै जाउँला। ल केटा, अब तिमीहरू ड्युटीमा जाऊ।
हस् सर। हामीलाई त टिका लाउने नियास्रो नि मेट्यो नि साहब।
ठिक छ ठिक छ, ल टिका सक्यो, तिमीहरू राम्रोसँग ड्युटी गर है अब।
हस् सर।
ल ल।
घरमा त कोही पनि हुनुहुन्न कि क्या हो? मामा, ए मामा, माइजू।
को?
ए माइजू होइन, नमस्कार है माइजू।
नमस्कार।
माइजूले मलाई चिन्नु भएन कि क्या हो? म उहाँ खरी बोटको बोकटीकी छोरी क्या त। मामाले भए चिन्नुहुन्थ्यो, खै त मामा हुनुहुन्न, हामी त टिका लाउन आएको माइजू। ए साँच्ची माइजू, उहाँ ज्वाइँ।
नमस्कार हजुर।
नमस्ते। खै मामाले पनि चिन्नुहुन्न जस्तो लाग्यो मलाई त। मैले त झन् कहाँ चिन्नु, तपाईँहरू गलत ठाउँमा आउनुभयो जस्तो छ। गोरु बेचे साइनो लाएर टिका लाउन आएका, चाडबाड त आउनै नहुने भो, दक्षिणा पड्काउला भने आउलान्।
के सोच्नु भयो माइजू?
केही पनि होइन, बोगटीको छोरी भनेपछि को पर्यो भनेर सोचिराख्या नि नानी। तपाईँहरूले खोजेको घर यो परेन जस्तो छ नानी, अन्तै कतै पर्यो होला। खोइ हाम्रो त बुढाले कोही भान्जा भान्जी नै छैन भन्नुहुन्थ्यो।
ओए हिँड्न त हिँड, के जबरजस्ती गरिरह्यो कि? उहाँहरूको भान्जा भान्जी नै छैनन् रे, कुरा सिद्धिहाल्यो नि। के न मामा घर टिको लाउन जाने भनेर यत्रो फलफुल मिठाई सिठाई किन्न लाएर अर्कालाई बोकाएर बोक त आफै, अब म त सक्दिनँ। लौ त हजुर, हामी गलत ठाउँमा आएछौँ, हामी गयौँ है त। ल
पख्नु पख्नु, बोगटीको छोरी भनेपछि मलाई सम्झे जस्तो लाग्यो है। पख्नु। ए हो हो, बोगटीको छोरी भान्जी, कस्तो बिर्सिए कि मैले, मेरो पनि अलिकति बिर्सिने बानी छ कि, बल्ल पो चिने त। अब कसरी चिन्नु त, बच्चामा यत्री थियो, अहिले त ठुलो भएर ज्वाइँ सुद्धा लिएर आउने भएछ। जाउँ जाउँ भित्र, म मामालाई पनि बोलाउँछु। यसो आउँदै गरे पो चिनिन्छ, आए पो आफन्त हुन्छ, नआएपछि को हो को। आए गयो माया मोह, आयो गएन कोही न कोही। आफ्नै भान्जी पनि कस्तो नचिने मैले, शुद्धि पनि हेर न। जाउँ भित्र।
अब टिका लाउन सुरु गरौँ है त। आफ्नै भान्जी र भान्जी ज्वाइँ पनि झन्डै चिन्न नसकेका चिरिप्प पार्ने जस्तो।
पोको चाहिँ दिइहाले हुन्थ्यो, किन देखाएर राखिराखे होला।
ज्वाइँ साहब अब टिका सुरु गरौँ। ल मनले चिताएको कुरा पुगोस्। घाँस पनि थुप्रै नै ल्याएछन् जमरा। ल भान्जी आऊ, अब तिम्रो पालो। ल भाग्यमानी रहेछौ। भान्जीहरूलाई खाली हात त पार्नु भएन नि, अब यसो दक्षिणा पनि त दिनै पर्यो। तैँले त ल्याएको छैन होला, तैँले त टिका लाउनु पर्दैन, मैले लगाइदिइसकेँ सबै भइगयो।
बल्ल देखा पऱ्यो नि। ल भान्जीलाई, ल ज्वाइँलाई पनि। के गर्नु अब, ठुलो नोट दिउँ भने सबैमा राजाको फोटो छ, केही समयपछि यो राजाको फोटो नै हटाउने रे भनेर भनिरहेछन्। अब भान्जी र भान्जी ज्वाइँलाई फेरि त्यो राजाको फोटो भएर नोट घाँडो होला भनेर यी भर्खर आएको नयाँ यो सगरमाथा राखेको 5को नोट ठ्याक्कै एकवटा बाँडिदिएको। यो पनि उहाँ राष्ट्र ब्याङ्कमा टन्टलापुर घाममा लाइन बसेर लिएर आएको, कम गाह्रो छ यो ल्याउनलाई। अब टिका टालो सकियो है ठुली।
हजुर
अब यसो भान्जी र भान्जी ज्वाइँलाई यसो खानपिनको व्यवस्था गर्नु पर्यो नि, जा गएर तयार गर।
भइहाल्छ नि, म तयार पारिहाल्छु नि। बरु यो झोलाले भान्जीलाई अप्ठ्यारो पार्यो कि?
पारे छैन पारे छैन, पहिला खानेकुरो तयार पार्न, यसलाई चाहिँ झोलैको हतार।
पारिहाल्छु।
यो कसैलाई अलिकति केही चिजले अप्ठ्यारो पारे देखिसहन्न भने कमलो मन छ कि
भान्जीहरूलाई कस्तो लागेको नि खाना?
एकदम मिठो छ हजुर। बरु हजुर अब हामी लाग्ने तयार पनि गरौँ कि कसो?
लाग्ने र भने
माइजूले त मासु एकदमै मिठो बनाउनु हुँदो रहेछ, मलाई त साह्रै मन पर्यो।
होइन भान्जी, त्यस्तै हो, मिठो भने त अब अलिअलि। यसो अब आज बसौँ न यतै भने मान्नु भएन, यसो कहिलेकाहीँ आउँदै गर्नुपर्छ नि भान्जी।
हुन्छ नि माइजू, टाइम मिलाएर आउँला नि।
आउनुपर्छ।
यसो बिचबिचमा आउँदै गर्नुपर्छ क्या चिरुप्पो पारेर, अनि पो आफन्त भन्ने हुन्छ।
हस् हस् मामा, हस्।
निस हुन्छ त।
अनि यो पोको त दिन बिर्सिन त यिनले।
ए
ए
तपाईँहरूले बिर्स्यो नि, यसले सम्झिरहेको थियो जस्तो लागिरहेको थियो मलाई।
त्यही हो नि। हुन्छ ल,
हस् त मामा माइजू, अब हामी लाग्छौँ।
लाग्ने। ल त ल, राम्रोसँग जानु है, बिचबिचमा
ल राम्रोसँग जानु है त।
हस् हस्,
यसो आउँदै गर्नु, टाइम मिल्यो भने फोन गर्नु।
आउनुपर्छ नि।
हुन्छ हुन्छ, हस् हस्।
ल ल ल, हेरिरहेको थिएँ नि त्यही पोकोमा खोल्न हो।
ल पोको त ठुलै ल्यास्ता छन् कि, मिठाई सिठाई पनि भन्दै थिए, बरु दक्षिणा चाहिँ अलिकति कम भयो क्या हो।
अब के गर्नु त, ठुलै नोट हजारै दिउँला भन्ठाने हो, राजा फोटोले गर्दा अप्ठ्यारो पऱ्यो, उनीहरूलाई समस्या पर्ला फेरि। ठिक छ, अर्को वर्ष आउँदा मिलाउँला।
बरु हेरिहाल न बुढो के के ल्याएको छ, मिठाई सिठाई त भन्दै थिए होइन, गरमै छ त।
के हेर्नु, हेर्न त हेर ल। अब केही केही ल्याइदिए होला नि। अच्छा होइन के हो यो
होइन के हो यो?
मिठाई भने होइन त तैँले? बर्फी त ठुलै हालिदिएर छ नि त, कहाँ बनाउँदो रहेछ यत्रो बर्फी? मिठाई सिठाई भनेर होइन, यी त्यसै नातो लगाएर आएको त होइन नि, ठग जस्तो लाग्यो नि त मलाई।
मिठाई हुने नि ढुङ्गो
जम्मै कागज हालेर एउटा यत्रो इँटा पो हालिदिएर छ त। होइन यी ठग रहेछन् कि क्या हो मान्छे त? हेर कम भयो भन्थिस् नि उहाँ दक्षिणा, त्यही दुइटालाई 5-5 रुपियाँ दिए 10 रुपियाँ नि महँगो परिगयो नि, तर 5 रुपियाँ त यो एउटा झोलाले उठायो।
त्यो चाहिँ नि
ठिक त यस्ता ठग पनि आउनु थाले गाँठे टिका लाउनु ल राख सामान, मिठाई मिठाई फलफुल राख नि त भित्र लगाएर।
त्यो जमाना आएर ल्याएर मिठाई रे तिमीले राख न।
जिरे खोर्सानी।
छिटो गर है, छिटो गर, कति ढिलो गरेर यति एउटा ताल चलाउनु पनि 3 घन्टा लाग्दैन।
ल ल आएँ। बरु आज कहाँ कहाँ जाने त?
आज त सबै ठाउँमा सिध्याउनु पर्यो नि, पहिले मामा घरमा जाउँ, त्यसपछि एक दुई ठाउँमा जाउँला नि, हिँड।
अनि मेरो फुपू कहाँ पनि त जानुपर्ने होला नि।
ए बाबा जाउँला हो जाउँला, पहिले मपट्टिको सबै सिध्याउ अनि बाँकी तपट्टि जाउँला नि, हिँड्न अहिले।
ल ल।
ए हामी चाहिँ भिनाजु भनेर आयौँ, भिनाजु दिदी त बाहिर पनि निक्लिन लाग्नुभयो क्या हो टाढै?
होइन म जहाँसुकै जाउँ तँलाई के मतलब, खुर्को बाटो छोड, छोरापातीको छन् त।
ए दुवा तिर्की होइन, भिनाजुको हातको टिका लाउँ भनेर सालो उहाँदेखि आइरहेछ, बाटो छोड पो भन्छन् बा।
के का टिका लगाउनु नि? तैँले अस्तिमा पुलिस लगाएर भिनाजुलाई थुनाइस् रे। अब भिनाजुलाई त यसपालि टिका सिका नलाउने भनेका छन्। जा अब।
त्यस्तो कुरा गरेर नि हुन्छ, टिका लगाएको साइनोलाई टिका लाएर फेरि ऋण गर्नु परेन, के तालको कुरा गर्छन्? हामी चाहिँ यहाँ झन् चट्ट फुपाजीको घर आएर फुपूको घर चट्ट टिका सिका पनि लाउने, यसो एक दुई प्याक खाएर एक दुई तास खेलेर यसो दसैँ इन्डिङ गर्ने भनेर आइरहेछौँ।
त्यही त, मेरो अरू केही कामै छैन, तिमीहरूलाई यहाँ एक पेक दुई पेक खुवाएर बसिरहन्छु म।
अझै होइन, यी खुरापाती भिनाजुले साँच्चीकै टिका नलाइदिनु खोजे हो क्या हो?
त्यही त,
यसरी आफ्नो घरको ढोकामै आएको आफन्तलाई अपमान गर्न लाग्यो हो?
त्यही त भने के न्यु खोजे होला बा। अब आइ त सक्यौँ, यसो चारवटा अक्षता लगाइदिँदा भइगयो।
त्यो पनि खाली हात आएको छ र केरा बोकेर आएको छ।
अनि
लगाइदिनु नि त हो, लगाइदिनु। उहाँदेखि आइहाले, ल हिँड भित्र।
लैजा लैजा, तेरो दाइ भाइलाई भित्र लगेर तै टिका लगा, मलाई लाउनु छैन, म हिँडेँ।
पख न हो, टिका लगाएको भिनाजु पख। सालालाई आशीर्वाद दिनु परेन, भदालाई आशीर्वाद दिनु परेन। ल बरु यो केरा राख ल।
पहनु पह, तिमीले किन अहिले कोसेली दिनु? टिका लाउने ठेगान भएको छैन, कोसेली चाहिँ ला भन्नु भन्छ। पहिले भिनाले टिका लगाइदिनु पर्यो, अनि हामीले आफ्नो स्वभाव ट्याक्क कोसेली दिनु पर्यो, अनि उहाँले हामीलाई खाम दिनु पर्यो, रीति त पुर्याउनु पर्यो नि, पऱ्यो
हो त साँच्ची,
लेलास खाम, तैँले खाम लिने भनेर त आएको नि त। जा न जा, भित्र गएर टिका र चाहिँ जमरा लिएर आइज, म यहीँ टिका लगाइदिन्छु। ल जा भित्र। कहिले सुख नपाइने भयो यी खोरापातीका सन्तानबाट, कति दुःख दिन चाहने हो।
ये दुवा तिर्की होइन, बाहिरै टिका लगाइदिने भयो, भित्र पस्नु पनि नदिने भयो।
होइन निस्किने बेला मुन्टेपछि तँलाई सोफामा लगेर म टिका लगाइरहन्छु, यहीँ टिका लगाएर पठाइदिन्छु। कहाँ गयो?
ल
कहिले
ठ्याक्कै यहाँ बिचा पारेर है, हेर नि त्यहाँ निधार यताले भन्नु न हो, टाउका टिका लाउने हो र निधारमा पो लाउने ल।
टाउको यताले, ले ले
अलि बिस्तारै लाउनु हो, नङ पनि लामो लामो रहेछ, घोच्यो।
ल है, तेरो टाउको यताले,
ल।
यताले भने
टिका लाउँदा त अलिक खुसी भएर लाउनु नि, मार्ला त टिका लाउँदा मार्ला यो काप्न लगाउँदा
आशीर्वाद नि छैन, केही छैन, बाटामा टिका लगाउँछन्।
ले ल समात उता राख। अब सिद्धि होला नि मेरो काम।
खोइ त खाम
मलाई के भन्छ छु टिका लाउनेलाई सोध।
अब तिमीहरू के खासखुस गरेर आएको? अब भिनाजुलाई टिका टाँसिदिइहाल्नु भयो, गयो भइहाल्यो नि।
कुनी
के को जानु नि, यसो त त्यत्रो झन् 100-150 को केरा ल्याएको छ, 200-200 रुपियाँ तिरेर ट्याक्सीमा आएको छ। म त फ्याङ मान्छे भन्ने हो, त्यतिकै कहाँ जाने? तिमी नि बोल न हो उनीहरू
मैले के बोल्नु, बोल्ने कुरो तैँले बोलिदिइहालिस्, अब के बोल्नु मैले?
ढोका टिका लाएर
त्यसै जाँदैन नि खोरापातीका सन्तान,
दिनु नि त, दिनु दक्षिणा।
तैँले चिनेकी छैनस्। ल ले ल समात, दक्षिणा त्यही हो तिमीहरूको। खोइ चढ त्यहाँ,
10 रुपियाँ पो दिएछ। अब यो कोसेली के गर्ने हो?
कोसेली के गर्ने?
ल ल राख्नुहोस् ल, 20 रुपियाँमा राख्नु।
चाहिएन, तैँ लिएर जा तेरो कोसेली, मलाई चाहिँदैन। खोइ चढ त्यहाँ, ए त्यो बाटो त्यहाँ राख्न, त्यो के बोकेर बसिरहेको?
ल जाउँ जाउँ, हतार भइरहेको छ, राम्रै कराएको कराइ गर्छन्।
ल
होइन कस्ता सन्की रहेछन् हो, त्यत्रो पैसा हालेर केरा लिएर आएको, जम्मा 10-10 रुपियाँमा पो टारेका थिए।
खोइ यहाँ ल्याऊ यहाँबाट।
यस्ता कहाँ त कहिले पनि टिका लाउन आउनु नपरोस्। के
ओहो, टिका पनि लगाइसके? अनि खुरापाती हाकिम साहब खोइ त?
मुख हान्नु जस्तो खोरापाती हाकिमका बुढाबुढी त गइसक्यो।
ल बर्बादै भयो नि हात तेरिका। ए भान्जा,
के नि लगाएर यार, ऊ त्यहाँ परसम्म पुग्यो होला नि, गयो भयो नि। उहाँ भित्र सोधा सोधै थिएँ है हामीलाई टिका लाउँदाखेरि, आमामामा राता मकै खोइ, यतापट्टि उहाँ भोक लाग्यो भदो खोइ भनेर दिदीले त 3-4 चोटि सोधिन् है।
हामीलाई बिचरा
अरू नआए पनि राता मकै त आउनै पर्ने, के भएछ बिचरा भनेर त उहाँ टिका लगायो दिदीले 15 पल्ट भनिन्।
ज्यादै सोध्ने मलाई, ज्यादै
यसलाई नि त सोधेँ नि, यसलाई कम सोधेँ अनि
है
आमा नि मलाई नि सोधेको थियो त भाइ।
सोध्दैनन् त, सानो मान्छे हो र उहाँहरू। हामीलाई त उहाँ टिका लगाइदिएर मासु चिउरा फलफुल टन्न खाँदैन मात्रै निक्लेर गए।
मासु हेर न,
मासु कस्तो थियो भन्दैन भन्दै मासु कस्तो थियो
कसौडीमा बनाएको अष्टमीको दिन बनाउनुपर्छ है पक्कु। आमामामामा हत्तेरी, योपालि त खोरापाती भिनाले त उदुमै गरे नि। अझ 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 मलाई त एक बोतल बियर पनि खान्छस् कि चिसो बाबु भनेर निकाल्नु खोज्दै थिएँ मैले, खान्न भन्ने।
मन अनि
ल हेर त
खानेकुरा कुरा छोड न भने दक्षिणा कति दिए? दक्षिणा
दक्षिणा कति दिए रे भनिदिउँ भनिदिउँ,
भन्दैन भन्दै फेन्ट चाहिँ नआउने फेरि
त्यही त
ल भन, छिटो भन न, छिटो भन।
हजार हजार दिए, हजार हजार।
ए
कडकडिएको नोट दाँत कोट्याउनै मिल्ने धारै नमरे।
अनि अलि राम्ररी राख है, दिए
हजार हजार नोट दिएको दक्षिणा
राखेको
भन्दैछु अब।
आमै भनेपछि कहाँ पुग्यो होला नि त खुरापाती हाकिम? ए ए ए भन्छ त होइन, ऊ ती पुग्यो होला। ल हामी गयौँ है त, ल हिँड।
जाऊ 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 कुद।
ल कुदा कुदा
अब हामी चाहिँ एकवटा केरा फेरि खाउँ त, अब भोकै आइयो यहाँ केही खाँदैनन् भनेर अब यी केरा खाएर पेट भर्नु पऱ्यो।
झन्डै सुरुमै दिएको थियो नि कसरी।
त्यही हो भने ल हिँड्छौँ।
जिरे खुर्सानी।
टिका लगायो भिनाजु, ए ज्वाइँको टिका लगायो भिनाजु, कहाँ जानु ला भने हामीलाई टिका लगाइदिनु पर्दैन?
होइन ए खुरापति, किन चिच्याउँछस्? हँ
सालोलाई टिका लगाइदिनु पर्दैन, आफू चाहिँ म फुपाजु कहाँ टिका लाउनु पर्छ भनेर मामा घरदेखि हस्याङ फस्याङ गर्दै आइरहेको छु।
होइन हो, ज्वाइँको टिका लगाएको भिनाजु, नलाउनु नाता लगाइसकेपछि घर टिका लाउन मान्छे आउँछन् भनेपछि घर चुप लाएर बस्नु पर्दैन तपाईँ?
होइन ए खुरापति, मैले किन तँलाई टिका लाउने हँ? त न मेरो आमापट्टिको न मामापट्टिको।
के आमापट्टिको र मामापट्टिको मात्रै साइनो हुन्छ, ज्वाइँपट्टिको साइनो हुँदैन? अब छना खानाको अर्काको ज्वाइँलाई टिका लाएर चाहिँ कसैले सालो बनाउने, कसैले भाइ बनाउने, अहिले टिका लाउन आउँछन् भनेर चाहिँ तर्केर भाग्ने।
हे भगवान, कुन दिनमा टिका लगाइछु नि मैले त्यो डाकालाई। एक दिनको टिकाले जिन्दगीभरि त्यसको शाखा सन्तानलाई टिका लाउनु पर्ने भयो मैले।
अब बाटो बाटोमा के टिका लाउनु, भोलि पर्सितिर घरमै मुन्टी यहीँ लगाइदिउँला।
त्यही त
भोलि पर्सि हामीलाई फुर्सद छैन, खुर्को अहिले टिका लगाइदिनुहोस्। तपाईँ जस्तो फुर्सदिलो मान्छे हो र हामी?
होइन, बाटो बाटोमा कसले टिका लगाइदिइरहन्छ? खोइ अक्षता।
लगाइदिन्छु मात्रै भन्नुहोस् न, अक्षताको व्यवस्था म गरिहाल्छु नि।
ले त ले अक्षता कहाँबाट ल्याउँछस्, ले म अहिले यहीँ लगाइदिन्छु टिका।
ए भला भन्छ, ल निकाल त।
कहाँ रहे?
के पर्छ के पर्छ भने अलिकति अक्षता बोकेर हिँडे है, फ्याट्ट यहाँ काम लगाइहाल्यो नि। यत्रो दसैँमा म आफूभन्दा ठुलो मान्छेको हातबाट टिका नलागेर म छोड्छु? ल ल ए बिस्तार लगाइदिनु, ल ल
खोइ तेरो नि ले त टाउको।
कति ठेलेको।
जमरा पनि लगाइदिनुहोस्। ल भिनाजु ढोगी, दिदीले पनि लगाइदिनु हो कि?
मैले किन लगाइदिनु पर्यो, उहाँलाई लगाएपछि भइगयो नि।
त्यो पनि ठिकै छ होइन मान्छे?
यो 500 खुद्रा छ तँसँग,
छैन मसँग त।
अब के गर्ने होला, खुद्रा छैन के गर्छस्?
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,